आउनुभएको छ र यहाँ मालासहित बाजा गाजासहित यहाँनिर सम्मान गरिएको छ र गण्डकी कोटी होममा जाँदै हुनुहुन्छ।
नेपाल सरकारका पूर्व सचिव एवं वरिष्ठ सामाजिक अभियन्ता असाध्यै आदरणीय व्यक्तित्व हाम्रो बीचमा वरिष्ठ समाजसेवी जो हाम्रो पूज्य महाराजज्यूले आफ्नो अभिभावक जस्तो, आफ्नो बुवा जस्तो, दाई जस्तो गार्जेनसिप उहाँबाट पाउनु भएको छ। साँच्चीकै गर्वबोध गर्नुहुन्छ यो विषयमा। आज त्यही हौसला, उमङ्ग र ऊर्जा प्रदान गर्नका निम्ति हाम्रो बीचमा आदरणीय भीम प्रसाद उपाध्याय दाई, जसलाई हामीले भीम उपाध्याय भन्न अझै मजासँग आनन्दसँग चिन्छौँ, सामाजिक अभियन्ता अत्यन्त आदरणीय दाई, एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। पोखरामा हार्दिक स्वागत छ। र साथमा उहाँको धर्मपत्नी हाम्री भाउजू ललिता शर्मा लामिछाने भाउजूलाई पनि जोरदार तालीका साथमा स्वागत छ। असाध्यै आदरणीय, असाध्यै धार्मिक हुनुहुन्छ, असाध्यै आध्यात्मिक परिवार हुनुहुन्छ, सामाजिक अभियन्ता तथा धार्मिक व्यक्तित्व आदरणीय भीम उपाध्याय दाईलाई र भाउजूलाई स्वागत स्वरूप तयार पारिएको यो नृत्य बहिनीहरू कुर्दा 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 अहिलेसम्म बसिरहनु भएको छ। दाईको स्वागतका निम्ति यो सुन्दर नृत्य तयारी छ। आउनुहोस्, हामी उहाँलाई विशेष आजको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। वरिष्ठ सामाजिक अभियन्ता यति ठुलो ऐतिहासिक श्री गण्डकी कोटी होममा आज यहाँको आगमन भएको छ। यस कोटी होमका सत्सङ्कल्पकर्ता परम पूज्य परम वन्दनीय श्रद्धेय पूज्य यज्ञ शिरोमणि बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजी, जसले भीम उपाध्याय दाईलाई आफ्नो पिताश्रह मान्नुहुन्छ र पिताश्रह एउटा सन्तानलाई दिएको जस्तो माया प्राप्ति भएको अनुभूत गर्नुहुन्छ महाराजजीले। त्यो माया आदरणीय दाईबाट, आदरणीय भाउजूबाट महाराजजीले पाउनु भएको छ। विशेष सम्मान छ। आज दाईको उपस्थिति हुँदा हामीलाई गर्वबोध भएको छ। यो मञ्च अझै गर्विलो र साँच्चीकै अझै आनन्दित बनेको छ। यहाँलाई विशेष सम्मान छ। अझ यहाँ दाईले अब भर्खर पाल्नु भएको छ, अब परिभ्रमण गर्नुहुनेछ हामी सँगसँगै। महाराजजीले यसको व्यवस्थापन पहिले मिलाउनु भएको छ। हजुर आउने भनिसके पछाडि मिलन दाईले यसको व्यवस्थापन मिलाउनु भएको छ। अब 100 कुण्डीय कोटी होमको दर्शन, राष्ट्रिय भजन प्रतियोगिताको दर्शन, तण्डुलाचल यज्ञको यो अलौकिक दर्शन छ दाई। सायद यो ब्रह्माण्डमा यति ठुलो यज्ञ कि त सत्ययुगमा भएको थियो होला, अब यो कलियुगमा सम्भवतः पहिलो पटक भएको छ होला। एकपटक यस्तो यज्ञलाई अगाडि बढाउनु हुने श्रद्धेय यज्ञ शिरोमणि बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई जोरदार तालीले सम्मान।
गुरुजी विजयकृष्ण महाराजी, अरू सबै मेरा आदरणीय गुरुहरू, सबै सञ्चालक व्यवस्थापक सबै मित्रहरू र उपस्थित सबै भक्तजन, पोखरावासीलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यस्तो ऐतिहासिक यो महायज्ञ या कोटीहोम भइरहेको छ, विश्वले हेरिरहेको छ र हामीले कुनै कुरा गर्दा पनि एकदम व्यवस्थित तरिकाले, सुन्दर तरिकाले, प्रभावकारी तरिकाले गरियो भने हाम्रो यो आध्यात्मिक धार्मिक कुरा त छँदैछ, हाम्रो क्षमता पनि प्रदर्शन गर्छ। र नेपाल आध्यात्मिक धार्मिक क्षेत्र नै हो, दुनियाँले जानेकै छ। विश्वभरिका 1.25 अर्ब हिन्दूहरूको लागि त नेपाललाई नचिन्ने कुरै छैन, अरूहरूले नचिन्ने सक्छन्, त चिनाउने काम पनि यस्तै आयोजनाहरूबाट, भव्य आयोजनाबाट हुने गर्छ। यसको लागि आयोजक खास गरी मूल यसको नेतृत्व लिनुहुने गुरुजी श्री विजय कृष्ण महाराजजीलाई प्रति म धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु, जसको कारणबाट नेपाल पनि विश्वमा दिन प्रतिदिन यो क्षेत्रमा हाम्रो मौलिक सबभन्दा महत्त्वपूर्ण सम्पदा क्षेत्रमा पनि परिचित हुँदै गएको छ। लामै चल्छ यो, कुनै पनि कोटी होम, कुनै पनि यज्ञ खेर जाँदैन। यसले पार्ने प्रभाव, हाम्रो मानसिक प्रभाव, आध्यात्मिक धार्मिक प्रभाव र एउटा समाजलाई एकताबद्ध पार्ने प्रभाव त्यो त छँदैछ। र यसले अरू अरू कुराहरू पनि यहाँहरूले देखिहाल्नुभयो होला, धेरै व्यापारिक कुराहरू, फुलमालाको बिक्री व्यापारहरू, त्यस्तै विभिन्न सेवाहरू, विभिन्न सेवा दिने संस्थाहरू, व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यसले हामीले एक अर्कालाई राम्ररी चिनजान गर्ने, एक अर्कालाई सहयोग दिने लिने एउटा वातावरण पनि बनेको छ। अब यो चाहिँ नि यस्ता मेरो आफ्नो सम्भव कति छ होइन, हरेक ठुला सहरहरूमा यस्ता महायज्ञहरू गर्दै जानुपर्छ र गरिरहनु भएको छ। गत वर्ष काठमाडौँमा पशुपति क्षेत्रमा भयो, त्यो एकदम भव्य थियो। म त त्यति भव्य हुन्छ भन्ने लागेको थिएन, तर त्योभन्दा पनि यो एकदम भव्य चाहिँ मिडियामा हेर्दा अहिले हेर्दा पनि देखिन्छ। अब यसलाई अलिकति वरिपरि भ्रमण गरेर दर्शन गरेर अनि एउटा इम्प्रेसन बनाउनु पर्ला। यति भन्दै यो कोटीहोमको अझै सफलता होस् र आगामी दिनहरूमा पनि अन्य ठाउँहरू पनि यस्तै आयोजना भइरहौँ। यहाँहरू सबैको सहयोग जुन छ यस्तो सहयोग निरन्तर जारी रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै सम्मान र धन्यवाद पनि छ। र यति बेला भने म यो अभिनन्दन पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र भोलि विशेष हामी मायाको चिन्ह र विशेष सम्मान भोलिको दिनमा अगाडि बढाउँदै जानेछौँ। यति बेला नेपाल सरकारका पूर्व सचिव वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता श्री भीम उपाध्यायज्यूलाई यो ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री ज्ञान महायज्ञ 2082 मा हामी सबैले स्वागत गर्दै ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ 2082 मा प्रमुख आमन्त्रित अतिथिको रूपमा पदार्पण भइदिई आम भक्तजनहरूलाई धन्य बनाई अतुलनीय योगदान पुर्याउनु भएको हुनाले यहाँको उच्च कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि तथा समुज्जल भविष्यको कामना गर्दै उत्तरोत्तर प्रगतिका लागि भगवानसँग प्रार्थना पनि गर्दछौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल।